सुशीला कार्की भनेको कसैलाई सिद्ध्याउनलाई, कसैको लागि फाइदा दिनको लागि आएकी होइन र बनाउनलाई उनी एक्लैले होइन, सबैको सहयोग मागेकी छन्। आफू चाहिँ लापरवाही गर्ने, जनता र अरूले चाहिँ गर्दै गर्दै भन्न पाइन्छ। नेता जनताहरू तपाईँले बुझिसक्नु भएको छ, अब तपाईँ पनि धोकामा नपर्नुहोस्। राष्ट्रिय हितको लागि काम नगर्ने, उल्टो चाहिँ शासन गरेर आफ्ना व्यक्तिलाई नियुक्ति गर्ने, पैसा राख्ने, आर्मीलाई ध्वस्त बनाउने, प्रहरी ध्वस्त बनाउने, अनि दम्ब राख्ने, अनि अहिले आएर गर्छन्। यी युवाहरूले त कति ठुलो काम गरे, जुन कुरा व्यतिथि भ्रष्टाचारको जरैदेखि उखालेर पठाइदिए। सुशासनको शासन ल्याउने एउटा गाडीको इन्जिन स्टार्ट गरेर अगाडि बढ्यो, त्यो गाडीको चाहिँ स्टेरिङमा सुशीला कार्की छन्, उनी अगाडि बढ्दैछन्, स्पिडमा बढिरहेको छ। अब यी नेताहरूले भने अनुसार उनलाई अगाडि नहेर पछाडि फर्क भन्ने बित्तिकै त पछाडि फर्किन खोज्यो भने गाडी त अगाडि बढिसकेको छ, या त ठोकिन्छ या भिरमा खस्छ। भन्नुको मतलब देश ठुलो दुर्घटनामा जान्छ। किनभने संविधानलाई हेरेर आन्दोलन हुँदैन, आन्दोलनले संविधानलाई मार्गनिर्देश गर्छ, संविधानलाई जनआदेशलाई होइन। युवा पनि नयाँ छन्, उनीहरूलाई अनुभव छैन, हामीले सहयोग गर्नुपर्छ। अब के गर्ने भने सरकारलाई पूर्णता दिने, सबभन्दा पहिला घाइते भएर लुटपाट गरेकोलाई छानबिनको लागि एउटा कमिटी बनाउने, त्योभन्दा पछि ठुलो एउटा उच्च स्तरीय भ्रष्टाचार छानबिन समिति गरेर 2017 सालदेखि हालसम्मका यी राज्य सत्तामा दोहन गर्ने राष्ट्रनेता, सांसद, बिचौलिया, व्यापारी, कर्मचारी जो जो छ त्यो भ्रष्टाचारबाट पैसा कमाइ गरेर देशलाई दोहन गरेका छन्, तिनको अनुसन्धान गर्ने बित्तिकै यिनीहरूको आज यो बोल्ने राजनीति हैसियतै मर्छ। 76 आउने बित्तिकै पुरानो सत्ता आयो। सुशीला कार्कीको जुन अन्तर्कालीन सरकार गठन भएको छ त्यो गलत हो त? जुन अहिले गठन गरियो संविधान त मिचिन्छ, किनभने अहिलेको संविधानले न त राष्ट्रपतिले प्रधानमन्त्री नियुक्ति गर्न मिल्छ, न राष्ट्रपतिले संसद विघटन गर्न मिल्छ। तर जनादेशले गरेर परिवर्तनको बाहेक भएको हुनाले अब त्यो संविधानमा भएका केही कमी कमजोरीलाई टेकेर 61 अनुसार संविधानको रक्षक राष्ट्रपति हुन्, संविधान कार्यान्वयन गर्नु पर्यो। संविधान कुन हिसाबले कार्यान्वयन गर्नु पर्यो? जनादेशलाई टेकेर। यी युवालाई नजानिकन गरेको छ भने एउटा सिनारियो, जानी जानी त्यहाँ लुटपाट गर्न खोजेको छ भने त्यो हेरेर त्यो कारवाही गर्नुपर्छ। बेबी नेपोको कुरा देखाइयो, अहिले पनि अहिले जम्मै कसै कसै छोराको फोटो आइरहेको छ होइन, उहाँ चाहिँ ब्याङ्कमा अहिले बाबुआमा यहाँ यस्तो हालत छ, छोरा चाहिँ उहाँ चाहिँ एस गरेर बसिरहेको छ। अहिले भर्खर मैले हेर्दै थिएँ कुन कुन पार्टीको नलिउँ, त्यो त हो नि त, लुटेका त रहेछ नि त, प्रशस्त अरबौँ खरबौँ रुपियाँ त लुटेर खाएका रहेछ नि त।
नमस्कार दर्शकवृन्द, एभरेस्ट नेपालको यो विशेष संवादमा कुराकानीका लागि आज यहाँहरू सामुन्ने हुनुहुन्छ वरिष्ठ अधिवक्ता प्राध्यापक डाक्टर गान्धी पण्डित। डाक्टर साहब स्वागत छ।
नमस्ते हरिजी,
डाक्टर साहब, पछिल्लो राजनीतिक घटनाक्रम जे अहिले राजनीतिक एक खालको परिदृश्य परिवर्तन भयो, अन्तरिम सरकारको नेतृत्वमा सम्माननीय प्रधानमन्त्री सुशीला कार्की सरकार, संसद विघटनका कुराहरू, यी तमाम घटनाक्रम बारेमा कुराकानी गर्छौँ। सुरुवात चाहिँ अहिलेको सरकारलाई चुनावी म्यान्डेट छ, सँगै दोषीहरू जो जसले हिजो दमन गरे, जसले सार्वजनिक अथवा व्यक्तिगत सम्पत्तिमा तोडफोड गरे, त्यो घटनाको छानबिन गर्नु छ। तर यो म्यान्डेट लिएर आएको सरकारलाई सुरुमै के एक खालको अडचन जस्तो अहिलेका राजनीतिक दलहरूले सिर्जना गरिदियो भने 8वटा राजनीतिक दलले संयुक्त विज्ञप्ति निकालेर संसद विघटन तत्काल फिर्ता हुनुपर्छ। सम्भावना छ विघटित भइसकेको संसद राजनीतिक दलहरूले मागे भने फिर्ता हुने।
यो प्रजातन्त्र हो। आज युवाले आन्दोलन गरेर फेरि अहिले भर्खर नयाँ म्यान्डेट लिएर नयाँ गठन गरेको छ। त्यति भन्दैमा पुरानो पार्टीले बोल्नै नपाउने भन्ने होइन, तर उनीहरूले बोलेको कुरा कति जायज छन्, कति संवैधानिक छन्, कति जनादेश अनुरूप छ कि छैन, जनताको जनादेश बनिसक्यो। हिजो युवाहरूले भाद्र 23 र 24 गरेको जुन शान्तिपूर्ण आन्दोलन गरेको थिए त्यसलाई सरकारले दमन गर्ने नियतले 18-19 जना बालिका युवालाई तत्काल घटनास्थलमै मार्ने गरी गोली अन the spot
हो, अन the spot. अब अहिलेसम्म हामी कुराकानी गर्दा त 72 जना पुगिसक्यो मर्नेहरू।
अहिले पुग्यो। त्यो बेला भनौँ, त्यो बेला 19 जना थियो, अहिले 72 पुग्यो।
हजुर, हो हो
अन the स्पटमा मर्ने गरेर गोली हानेपछि जुन हिंसामा परिणत भयो, शान्तिपूर्ण आन्दोलन हिंसामा परिणत भएर कर्फ्यू लाग्यो। कर्फ्यू लागिसकेपछि प्रधानमन्त्रीले त्यसको बारेमा राजीनामा दिइ पनि दिएनन्। जनताको आक्रोश, युवाको चाहना, आकाङ्क्षाले नबुझेर उल्टो भोलिपल्ट बिहान उठ्ने बित्तिकै मैले गोली चलाएको त संरचना बचाउन, सार्वजनिक संरचना बचाउन त्यो आवश्यकता मैले गोली चलाएको भनेर उसलाई जस्टिफाई गरेपछि झन् जनता आक्रोशित भए। व्यक्तिको ज्यान ठुलो कि हो, सम्पत्ति पनि हिना हुनु हुँदैन, व्यक्तिको ज्यान पनि जानु हुँदैन, तर हिनामिना हुने अवस्था एउटा छ र त्यो हिनामिना रोक्न ज्यान बढी जाने अवस्था छ भने ज्यान जोगाउने पहिलो प्रायोरिटी, ज्यान जोगाएपछि के अरे सार्वजनिक हिनामिना गर्ने। त्यसै हुनाले अब यो कुरा चाहिँ अब यसलाई चाहिँ बिर्सिदिउँ। अब चाहिँ उहाँहरूले भनेको यदि अहिले भनेको के हो त भन्दाखेरि त्यो आन्दोलन जनादेश गर्यो, जुन चिज यी पार्टीले सत्तामा बसेर यिनीहरूले संविधानको धारा 5 अनुसार के गर्नु पर्थ्यो भन्दाखेरि संविधानको धारा 5 को चाहिँ लेखेको छ भने राष्ट्रिय हितको लागि काम गर्नुपर्छ। कुनै पनि नागरिक सरकारले देश जनताको भलाइको लागि काम गर्ने उनीहरूको दायित्व हो। राष्ट्रिय हितमा काम गर, राष्ट्रिय हितमा काम गऱ्यो भने तिमीहरू सङ्घीय कानुनहरूको अनुसार कारवाहीको दायरा पर्छ भन्यो। पहिलो कामै यिनीहरूले संविधानको धारा 5 उल्लङ्घन गरे। दोस्रो अब के गरे, शान्तिपूर्ण तरिकाबाट भेला सम्मेलन हुनुपर्ने अधिकारलाई उल्लङ्घन गरेर संविधानको धारा 17 पनि उल्लङ्घन गरे। त्यसपछि राजीनामा दिनु पर्थ्यो, राजीनामा नदिएर पनि संविधान उल्लङ्घन गरे। त्यसपछि आन्दोलन बढ्यो, उनीहरूले नदिएपछि उग्र चाहिँ भयो, यहाँ केही तत्त्व पुगेर जनधनको क्षति पनि भयो। भला जनधनको क्षति गरेको ठिक छ भन्ने खोजेकै होइन, नेताहरूलाई आक्रमण गरेको गलत हो, बरु उनीहरूलाई संविधानको कानुनी दायरामा ल्याउनु पर्थ्यो, गरेको थियो। तर आन्दोलनमा आक्रोश भएर गए। यी युवालाई नजानिकन गरेको छ भने एउटा सिनारियो, जानी जानी त्यहाँ लुटपाट गर्न खोजेको छ भने त्यो हेरेर त्यो कारवाही गर्नुपर्छ। तर यति भन्दै गर्दा अहिलेको राजनीतिक पार्टीले चाहिँ के घुमाउरो पाराले के भन्न खोज्नुभयो भने होइन, संसद विघटन गरेको गलत छ, संसद फेरि विघटन संसद राख। के यो आन्दोलन जनआदेशलाई संसदले स्थापना गर्छ? के हो अर्थ संसद भनेर म बुझाइदिन्छु। उनीहरूले भनेको के भने केपी शर्मा ओलीले राजीनामा दिनुभयो, संविधानको धारा 76 77 को उपधारा 1 अनुसार राजीनामा दिनुभयो। राजीनामा दिने बित्तिकै अर्को प्रधानमन्त्री नयनजेल उहाँ संविधानको धारा 77(2) अनुसार कार्यवाहक हुनुभयो। अब के गर्नु पर्यो भने फेरि संविधानको धारा 76(2) अनुसार सरकार गठन गरेपछि कि त केपी ओली, के अरे शेरबहादुर प्रचण्ड या अरू कोही माधव कुमार नेपाल कोही आउलान्, आएनन् भने संविधानको धारा 76(3) अनुसार शेरबहादुर देउपा आउनु पर्यो। र उनीहरू आएर के भन्नु पर्यो भने जनादेश अनुसार अब उनीहरूले चाहिँ संविधान चाहिँ संसद राखेर एउटा व्यक्तिलाई नियुक्ति कसलाई गर्ने, जनादेश अनुसार जेनजीकाले जुन आन्दोलन गरेर आएका छ ती व्यक्तिलाई कसरी ल्याउने 76, उनीहरू सांसद छैन। अरू के गर्नु पर्यो त भन्दाखेरि यिनीहरूको भनाइअनुसार हाम्रै एउटा प्रधानमन्त्री राख्ने, अनि त्यो अनुसार चाहिँ यो अब सुधार गर्ने, यो जेनजीले भनेको अनुसार चाहिँ अब चाहिँ भ्रष्टाचार न्यूनीकरण गर्न सम्भव छ। जुन व्यक्तिले 2 वर्ष कुलिङ पिरियडको लागि पास गरेको स्पष्ट भएको कुरा त जाल झेल चल गरेर त्यस्तो गाईजात्रा गरे भने यसरी भ्रष्टाचारमा लिप्त भएका सांसद 250 ती सांसदलाई कन्ट्रोल गर्ने नेता यिनीहरूले गर्छ भन्ने विश्वास गर्छ होलान्, विश्वासै गर्दैन। फेरि यो कुरा के भने अब रह्यो संविधान हेर्ने हो कि, संविधान हेऱ्यो भने त यो जनआन्दोलन जानै मिल्दैन। यदि तपाईँले यो संसदलाई कायम गर्नु पऱ्यो भने त यी युवा शहीदले त राष्ट्रद्रोह गरेर पाइन्छ। हेर्नुहोस्, के उसको चाहिँ फौजदारी कार्यविधिमा कुनै व्यक्तिले भएको व्यवस्थालाई उल्टाउने, सरकार पढाउने, चेन्ज गर्ने, हिंसामा उत्रियो भने त जन्म कैदको सजाय हुन्छ। हेर्नुहोस् त उल्टो। अब यी हुँदा हुँदा यी जान्तीहरूले एकातिर भ्रष्टाचारमा लिप्त भएर देशलाई हामीले तपाईँकै मिडियाबाट ए बाबा तिम्रो मिल राष्ट्र भयो, तिम्रो राज्य छोड, अब नयाँ फ्रेस म्यान्डेटमा आऊ भने हामी कति बोल्दा शान्तिपूर्ण तरिकाले बोल्दा धारा 5 को चाहिँ दायित्व पुरा नगर्ने, आफ्नो के चाहिँ धारा 5 ले अझै के भन्छ भने स्पष्ट लेखेको राष्ट्रिय हितको लागि काम नगर्ने, उल्टो चाहिँ शासन गरेर आफ्ना व्यक्तिलाई नियुक्ति गर्ने, पैसा राख्ने, आर्मीलाई ध्वस्त बनाउने, प्रहरी ध्वस्त बनाउने, अनि दम्ब राख्ने, अनि अहिले आएर गर्छन्। त यो चाहिँ उहाँहरूलाई एउटा आक्रोश व्यक्त गर्ने व्यक्ति थियो। हामी सुनौँ, एउटा कानले सुन्ने एउटा कानले नसुन्ने। बरु के छ भने अबको चाहिँ सहकारी अब बाली नगरौँ। यी युवाहरूले त कति ठुलो काम गरे, जुन कुरा व्यतिथि भ्रष्टाचारको जरै देख्नु उखालेर पठाइदिए। नयाँ आयो, नयाँ परिस्थिति सिर्जना भयो। अब जनताको जनादेश के छ भने तिमी अब नयाँ निर्वाचनमा जाऊ, कार्यवाहक प्रधानमन्त्री आइसके, बरु अब के गरौँ भने ढिलो गर्यो सरकारले, गर्दैछ बिचरा, भर्खर युवा पनि नयाँ छन्, उनीहरूलाई अनुभव छैन, हामीले सहयोग गर्नुपर्छ। अब के गर्ने भने सरकारलाई पूर्णता दिने, सबभन्दा पहिला घाइते भएर लुटपाट गरेकोलाई छानबिनको लागि एउटा कमिटी बनाउने, सबभन्दा त्योभन्दा पछि ठुलो एउटा उच्च स्तरीय भ्रष्टाचार छानबिन समिति गरेर 2017 सालदेखि हालसम्मका यी राज्य सत्तामा दोहन गर्ने राष्ट्रनेता, सांसद, चाहिँ यो बिचौलिया, व्यापारी, कर्मचारी जो जो छ त्यो भ्रष्टाचारबाट पैसा कमाइ गरेर देशलाई दोहन गरेका छन्, तिनको अनुसन्धान गर्ने बित्तिकै यिनीहरूको आज यो बोल्ने राजनीति हैसियतै मर्छ। अब राजा उनीहरूलाई तर यो अनुसन्धान गर्दा हामी पनि रुल अफ ललाई मान्ने हो। यही युवाले पनि के भन्छ, हामी संविधानलाई मिच्न आएका होइनौँ, संविधान छौँ। त्यसैले जनादेश भइसकेपछि अब प्रश्न उठ्छ के भने हरिजी यो त संविधानमा यो छैन, संविधान उच्च हो, यो संविधान अनुसार त यी भ्रष्टाचारीले फाल्नै मिल्दैन। यस्तो संविधान छ कि 275 सिट यिनीहरूको हातमा छन्, म्युजिकल चेयरमा कहिले शेरबहादुर, कहिले केपी शर्मा ओली, कहिले चाहिँ प्रचण्ड आउने हुन्। यो संविधान नै बाट नै भ्रष्टाचार दरिलो बनायो नि, उनीहरू फाल्नै सकिँदैन। त्यसमा पनि अहिले केपी शर्मा ओली र प्रचण्ड शेरबहादुर देउवाको यस्तो गठबन्धन भयो कि लगभग दुई तिहाई यो दम्बले गर्दा भ्रष्टाचार यति मौलायो कि यो संविधान टेकेको अर्थ हो। बरु अब के हेरौँ, के हो त यो गलत हो त? यो जनादेशले जुन अहिले यो जुन सरकार सुशीला कार्कीको जुन अन्तर्कालीन सरकार गठन भएको छ त्यो गलत हो त? इतिहास के रहेछ? 2047 सालमा जनआन्दोलन भयो, 19 सालको पञ्चायती व्यवस्था संविधान विपरीत गरे हो नि त। त्यो विपरीत भएर चाहिँ राजालाई चाहिँ अधिकार खोसेर जनताले लिएपछि त्यहाँ रिट गयो। संविधानले त पाउँछ नि, संविधान अन्तर्गत त होइन नि, दलीय थियो छैन, ल ठिकै छ, त्यो पनि निर्दलीय थियो। 2063 सालमा पनि जनआन्दोलन गर्यो। बहुदलीय व्यवस्था भएको 2043को संविधानमा त चुनावी तरिकाबाट सरकार परिवर्तन गर न, आन्दोलन हिंसामा उत्रिने हो भने त्यो बेला रिट हाल्न सकिन्थेन, हाल्छ। जनादेशको अगाडि संविधान हो, संविधानले जनादेश बनाएको कि जनादेशले संविधान बनाएको? त्यसैले यो भन्दै गर्दा मैले संविधानलाई मिच्नुपर्छ भनेको होइन, तैपनि जुन अहिले गठन गरियो संविधान त मिचिन्छ, किनभने अहिलेको संविधानले न त राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्न मिल्छ, न राष्ट्रपतिले संसद विघटन गर्न मिल्छ। तर जनादेशले गरेर परिवर्तनको बाहेक भएको हुनाले अब त्यो संविधानमा भएका केही कमी कमजोरीलाई टेकेर 61 अनुसार संविधानको रक्षक राष्ट्रपति हुन्, उनले संविधान कार्यान्वयन गर्नु पर्यो। संविधान कुन हिसाबले कार्यान्वयन गर्नु पर्यो? जनादेशलाई टेकेर। अब भ्रष्टाचार निर्मूलन गर्ने, पुराना सत्तालाई हटाउने, नयाँ निर्वाचन ल्याउने भनेको हुनाले त्यसलाई गरेर टेके। त्यसपछि 273 अनुसार पनि राष्ट्रपतिलाई चाहिँ सङ्कटकालीन घोषणा गरेर ती अधिकार लिएर अगाडि बढ्ने अधिकार छ। र त्यसपछि संविधानको धारा 305 मा बल्ल त्यति क्लियर छैन, तर टेक्दै जाँदाखेरि 305 को अधिकार प्रयोग गरेर र यो निकासलाई निकाल्ने बाटो छ, बाधा अड्काउट गर्नु छ।
भनेको राष्ट्रपतिले प्रयोग गर्ने। अब एउटा कुरा नि डाक्टर साहब, यो बिचमा जस्तो आन्दोलनकारीहरूले जित हासिल गरे, पुरानो राज्य सत्ताले त के गर्यो भन्दा मैले सकिनँ भनेर प्रधानमन्त्री राजीनामा दिएर भागेको परिस्थिति हो, सेना नै सडकमा उत्रिनु परेको परिस्थिति हो। जे होस् यो एउटा ठुलो विद्रोह नै भयो, 62 63 47 46 47। त्यो परिस्थितिमा आन्दोलनकारीहरूले अब जे जे माग राख्छन् उनीहरूको अनुसार जाने कि पुराना राजनीतिक दलहरूले ए यो गर्न पाउँदैनस्, त्यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर उनीहरूको अनुसार जाने? यदि आन्दोलनकारीहरूले भनेअनुसार जाने हो भने आजको दिनमा आन्दोलनकारीले संविधान त स्वीकारेका छन्, अब प्रतिनिधि सभा मात्रै विघटन भएको परिस्थिति छ।
स्वीकारे
त्यो संविधानभित्र आन्दोलनकारीहरूले जे अपेक्षा राखेका छन्, चाहना, कतिपय अब मागहरू फरक फरक होलान्, अब के हो कसो थाहा छैन, प्रत्यक्ष निर्वाचित कार्यकारीदेखि तमाम विकृति जे जे छन्, अब त्यो हदको शासकीय मोडलमा पनि नजाउँ, जे विकृतिहरू छन्, जे भ्रष्टाचार भइरहेको छ त्यसको छानबिनको विषय यो संविधानभित्र टेकेर यो सरकारले गर्ने गराउने बाटोमा पुराना राजनीतिक दलहरूले सहजीकरण गर्ने कि संसद चाहियो भन्दै अब व्यवधान खडा गर्ने सम्भावना कतिको छ अब त्यसमा?
एकदम कुरा। आज भ्रष्टाचारले देशलाई गाँजेको छ। यही मेकानिजम, यही परिस्थितिले भ्रष्टाचार हट्दैन। यही संसदमा त नेपाली कङ्ग्रेस र एमालेको दुई तिहाई बहुमत छ, लगभग लगभग दुई तिहाई छ। यिनीहरूले आफूले आफूलाई कारवाही गर्लान्। हिजो भ्रष्टाचार हटाउन नसक्ने यी नेताले आज भ्रष्टाचार हटाउन भन्ने विश्वास गर्नुहुन्छ? मैले अब प्रश्न के छ भने दुईवटा अल्टरनेटिभ छ। यी तपाईँले अघि पनि भन्नुभयो, यी युवा 28 वर्षभन्दा मुनि 16 वर्षभन्दा माथिका जेनजी पुस्ता त हामी सत्तामा आउँदैनौँ, हामी चुनाव लड्दैनौँ भनिसके। उनीहरूको स्वार्थ होइन, हामी त पढ्ने युवा हामीभन्दा अग्रजहरूले देखाएको बाटोमा जाने, तर सुशासन ल्याउने, भ्रष्टाचारको जरैदेखि उन्मूलन गर्ने, गलत काम नगर्ने, अर्थतन्त्रलाई चलायमान गर्ने, शिक्षा स्वास्थ्यमा सुधार गर्ने, रोजगारी सिर्जना गर्ने। हाम्रा दिदी दाजु दाजुबहिनीहरू चाहिँ रोजगारीको लागि विदेशमा जानु नपरोस्, खाडी मुलुक जानु नपरोस्, यहीँ बसेर कृषिलाई विकास गरौँ भनेका हुन् नि। अब यो आन्दोलनले दुईवटा कुरा प्रश्न पार्यो। यो जेनजीले ल्याएको आन्दोलनबाट चाहिँ नयाँ रूपान्तरणको जुन प्याकेज छ त्यसबाट अगाडि बढ्ने कि होइन, हामी चाहिँ भ्रष्टाचार उन्मूलन गर्दैनौँ, यथास्थिति कायम गर्छौँ भनेर संविधानलाई चाहिँ संसदलाई चाहिँ फेरि बिउजाने, यति मात्रै कुरा हो। पोलिटिकल पार्टी हो भनाइ के हो भने संविधान जुन चाहिँ संसदलाई बिउताएर हामी नै त्यो सत्तामा बस्छौँ भन्ने नै हो। नत्र भने सोध्नुहोस्, तिनीहरूलाई सोध्नुहोस्, यही संविधान संसदलाई यही संसदलाई बिउतारे पनि जेनजेनले भनेको चाहना पुर्याउन सक्छ? यही संविधानको धारा 76लाई टेकेर सुशीला कार्की प्राइम मिनिस्टर हुने कुनै बाटो छ? या सुशीला कार्की भएन भने पनि जेनजीले भनेको कुनै निष्पक्ष छवि भएको व्यक्तिलाई हामी कार्यवाहक प्रधानमन्त्री बनाउन सक्ने अवस्था छ छैन? सोध्नुहोस्। उनीहरू के भन्छ, हामी सहमतिमा ल्याउँछौँ। सहमतिमा आयो त हुन्छ, सहमति आउने ग्यारेन्टी छ र? संसद बसिसकेपछि संसदको यी जम्मै संसदहरू आएर चाहिँ एउटा प्रस्ताव ल्याए पास, अर्को पास गर्यो भने के हुन्छ त? अनि फेरि जनता आन्दोलनमा आउने हो। अब यिनीहरूले के गरिरहेको छ भने अब पार्टीमा पनि दुई फ्याक देखियो, नेपाली कङ्ग्रेस, एमाले र माओवादीमा पनि युवाले अब हामी रूपान्तरण हुनुपर्छ, हामीले गल्ती गऱ्यौँ माफ पाऊँ भनेर माफ गरेर योगेश भट्टराई जस्ता व्यक्तिहरू, हाम्रो गगन थापाजी जस्ता, अब सर देवप्रकाश शर्मा जस्ता व्यक्तिहरू, देवेन्द्र पौडेल जस्ता व्यक्तिहरूले माओवादीबाट अब नयाँ रूपान्तरको लागि छ आवाज उठाइसके, हामी परिवर्तन हुनुपर्छ, अब यसलाई स्ट्रेन्थन अगाडि बढाउँ भनेर बढिसके। यो भनेको मतलब के हो भने यो जेनजीको जुन आन्दोलनले त हिजो यी भ्रष्टाचारमा लिप्त भएका पार्टीका नेतामा रूपान्तरण गर्न नसकेको कुरा, पार्टी खराब होइन के, नेपाली कङ्ग्रेस, एमाले र माओवादी र अन्य पार्टी खराब होइन, पार्टी त राजनीतिले दिएको राम्रो हो।
हजुर।
ती पार्टीमा भएका नेताका वरिपरि बस्ने लाउके पाउसे जो पैसा र सत्ताको पोगमा बसेका छन् ती खराब हुन्, त्यसलाई हटाउनु पर्यो। अब गाडी फर्किँदैन। अब 47 साल र 63 सालको दृष्टान्तले के देखायो भने जनादेशले संविधान परिवर्तन हुन्छन्, संविधानले जनादेश ल्याउने होइन।
हजुर हजुर हजुर।
त्यसैले यी केही अब रह्यो कुरा हो, संविधानमा केही त्रुटि छन्, एकातिर संविधानमा त्रुटि दिएर अग्रगमनतिर जाने कि संविधानको हुबहु पालन गरी गरेर संविधान बाधा राख्ने भनेर पुरानो सत्तालाई ल्याउने, त्यही नै हो कुरा, अरू केही होइन। 76 आउने बित्तिकै पुरानो सत्ता आयो, पुरानो सत्ता आएपछि तपाईँलाई विश्वास छ हरिजी यिनीहरू फेरि सुध्रेर आउलान् भनेर, त्यही हो कुरा।
हजुर।
त्यसैले यो खालि एक दुई दिनको उनको तर तिर्सपना हो, जति उनीहरू बोल्दै गए उति जनताहरूलाई झन् युवा र जनताहरूले झन् यिनीहरूलाई तिरस्कार गर्छन्। अब चुनावमा जाउँ, अगाडि बढिसक्यो। अब चाहिँ सुशीला कार्कीलाई भनौँ, उदाहरण म दिन्छु, एउटा चाहिँ यो जनादेशले युवाको चाहना अनुसार एउटा गाडी, परिवर्तनको गाडी, भ्रष्टाचार उन्मुक्त सुशासनको शासन ल्याउने एउटा गाडीको इन्जिन स्टार्ट गरेर अगाडि बढ्यो।
हजुर। हजुर।
त्यो गाडीको चाहिँ स्टेरिङमा सुशीला कार्की छन्, उनी अगाडि बढ्दैछन्, स्पिडमा बढिरहेको छ।
हजुर।
अब यी नेताहरूले भनेअनुसार उनलाई अगाडि नहेर पछाडि फर्क भन्ने बित्तिकै त पछाडि फर्किन खोज्यो भने गाडी त अगाडि बढिसकेको छ, या त ठोकिन्छ या भिरमा खस्छ। भन्नुको मतलब देश ठुलो दुर्घटनामा जान्छ। अब र अहिले पनि आएर चाहिँ त्यही पुरानो 76को धारालाई चाहिँ स्थापित गर्नुपर्छ भनेर यदि आवाज उठायो भने झन् युवालाई चिढाउने, युवा मात्रै होइन, युवालाई समर्थन गर्ने जनआदेश, जनताका चाहनालाई चिढाएर यिनीहरू झन् ठुलो दुर्घटना हुनसक्छ। म विनम्र अनुरोध गर्छु, अब प्रतिशतको राजनीति चाहिँ छोडिदिउँ, अब सहकारीको राजनीति गरौँ। हिजोका पोलिटिकल पार्टी र आजको चाहिँ नयाँ चेतना युवासित विकास गर्ने ढुकढुकी धकधकी छ, उनीहरूसित उत्साह चाहना छ, उनीहरूसित अनुभव छैन, उनीहरू सिधै राजनीतिमा आउँछु भन्ने पनि छैन। एउटा स्वच्छ छवि भएका, यो हैसियत भएका, कानुन जानेका, प्रशासन जानेका, अनुभव भएका र देशलाई केही हाँक्छु भनेर एउटा कमिटमेन्ट लिएका व्यक्तिलाई राखौँ, उनीहरूलाई 6 महिनाभित्र इलेक्सनको निर्वाचन गरौँ। अब यी राजनीतिक पार्टीले पनि सुध्रेर आउन सक्छन्। यी जेन जे पनि त दल होइन नि अहिलेसम्म त, यिनीहरू त एउटा वेब हो, आन्दोलन हो, परिवर्तनको वाहक मात्रै हुन्।
हो।
यिनीहरूलाई सलाम गर्नुपर्छ, यिनीहरूलाई चाहिँ धन्यवाद दिनुपर्छ। तर यिनीहरूले पनि पार्टी बनाउन चाहन्छ भने पार्टी बनाउन दिनुपर्छ। भोलि आउने त यही पार्टी हो के बाबा, यो बहुदलमा हामीले पार्टी फाल्न खोज्या हो, संविधान फाल्न खोज्या हो। भोलि सुध्रेर आउने त नेपाली कङ्ग्रेस पनि होलान्, एमाले पनि होलान्, माओवादी पनि होला, तर अब जस्टिफाई गराउनलाई त गाह्रो छ। त्यसैले अब नयाँ पुस्ता त आयो आयो, त्यसैले त्यही पार्टीमा पुरानो पुस्ता उठाउन चाहन्छु, नयाँ पुस्तालाई राखौँ, नयाँ पुस्तालाई चाहिँ अब गरौँ, पार्टीमा पनि अब रूपान्तर गरौँ, हाते मालो गरौँ, दृश्य नराखौँ, एक अर्कापछि सद्भाव, एक अर्काप्रति सहिष्णुता राखेर आपसी हातमालो गरेर देश बनाउनु त हामी सबैको जिम्मा हो। देश बन्यो भने राम्रो विकास गरेर 5 वर्षमा यति ठुलो समृद्धिशील देश बन्छ, यति ठुलो आर्थिक रूपबाट सम्पन्न बन्छ कि हामीले रोजगारीको लागि बाहिर जानु पर्दैन, हाम्रो विकासको लागि माग्नु पर्दैन, हामी रोजगारी यहीँ सिर्जना गर्छौँ, जनताहरू धनी हुन्छन्, खुसी हुन्छन्, समृद्ध बन्छन्। सुखी नेपाल, समृद्ध नेपाल भनेर केपी शर्मा ओलीले भ्रष्टाचार गरेर भन्थे, हामी चाहिँ अब अग्रगमनमा बढेर यो गरौँ, सुखी नेपाल समृद्ध नेपाल अब बनाउँ न। यी त्यही चाहनाको लागि त यी युवाले गरेका, के युवाको आन्दोलन गलत हो? के उनीहरूले यो सत्ता यो गलत मान्छेलाई हटाउनु गलत हो? के अब केपी शर्मा ओली शेरबहादुर फेरि सत्तामा ल्याएर उनीहरूले हालिमुहाली गर्ने केपी शर्मा ओली प्रचण्ड ल्याऊ भन्न खोज्या हो? किन स्पष्ट भन्न सकेन? हो, संविधान मिचेको छ, किनभने संविधानलाई हेरेर आन्दोलन हुँदैन, आन्दोलनले संविधानलाई चाहिँ मार्गनिर्देश गर्छ, संविधानलाई जनआदेशलाई होइन। जनआदेश बनिसक्यो, नयाँ परिवर्तनको छ, योभन्दा अगाडि हामी केही बोल्न सक्ने अवस्था छैन।
डाक्टर साहब, जस्तो अब यो एउटा खालको परिस्थिति, अब ठ्याक्कै यहाँनिर चाहिँ आन्दोलनकारीहरूको अपेक्षा भनेको यो तमाम विकृति पखालिनु पर्यो भन्ने, त्यो चुनाव मार्फत अनुमोदन हुने त होला त्यो भविष्यका कुराहरू, त्यहाँ त पुरानै राजनीतिक दलहरू पनि आउन सक्ने भए, जोसुकै आउन सक्ने भए, यो परिवर्तन गरिदेऊ भन्ने कुराहरू। तर तत्कालका लागि जसले शहादत प्राप्त गरे होइन, उनीहरूले पनि अथवा उनको परिवारले पनि अनुभूति हुने हिसाबले चाहिँ यो कुरा चाहिँ यो आन्दोलनले परिवर्तन ल्यायो भन्नका लागि जसरी 46 सालको आन्दोलन भयो, तत्पश्चात केही घोषणा आयो, संविधानै आयो, त्यो संविधानले केही कुराहरू भयो। 62-63मा त्यो तत्कालीन राजालाई निलम्बन गरियो होइन, अनि त्यस पछाडि उनका अधिकारका कुराहरू पछि संविधान सभाको चुनाव पछाडि मात्रै गणतन्त्र घोषणा गरियो। भनिसके पछाडि अहिले चाहिँ यो सरकारले यो गर्छु, यो गर्छु, यो हुन्छ, त्यो हुन्छ, संविधानमा यो संशोधन हुन्छ भन्न सक्ने ल्याकत राख्छ कि राख्दैन? यदि यो सरकारले त्यो ल्याकत राख्दैन भने यसको काम चुनाव गराउने मात्र हुन्छ त?
एकदम राम्रो प्रश्न उठाउनुभयो, यो बडो गम्भीर प्रश्न छ। त्यसैले मैले भनेको छु, यो सरकारले लाई एउटा जादुको छडी लिएको लट्ठी लिएको सुशीला कार्की भन्ने उसले जे पनि गर्न सक्छ भन्ने होइन।
हजुर।
उनलाई त एउटा गाडीमा राखिएको थियो, गाडीको इन्जिन चलाउनको लागि, ब्रेक चलाउनको लागि, त्यहाँ पेट्रोल राख्नको लागि पनि अरू दलकोलाई पनि सहकार्यमा अगाडि बढौँ। अब त्यो अरू दल भन्नाले पुराना नेतासित भनेको होइन, त्यो नेपाली कङ्ग्रेस, एमाले र माओवादीमा नयाँ पुस्ताका नेतासित सहकार्य गरौँ, पुरानोलाई अब राजनीतिबाट सन्यास लिन लगाउने। तर आज एकैचोटि 6 महिनामा यदि निर्वाचन गर्ने हो भने एकैचोटि संविधान संशोधन गरेर यी जम्मै कुरा गर्न सकिँदैन। गर्न सकिने कुरा के छ? म त बुलेट पोइन्ट एउटा, यी घाइतेलाई राहत दिने, उनीहरूका परिवारलाई भविष्यमा चाहिँ आर्थिक रूपबाट सरकारले सहयोग गर्ने र उनीहरूलाई शहीद घोषणा गर्ने। दोस्रो, जसले यो सार्वजनिक सम्पत्तिको हिनामिना गरेर तोडफोड गरेका छन्, जो त्यो भेजिलान त्यो छिरेर यस्तो आन्दोलनलाई चाहिँ विकृतिमा लान खोजेका छन्, ती कानुन उल्लङ्घन गर्ने अपराधीहरू को को हुन् त्यसलाई छानबिन गरेर तिनलाई कारवाहीको दायरामा ल्याउने। तेस्रो एकदम महत्त्वपूर्ण, अब हाई लेभल अनुसन्धान, भ्रष्टाचारका मा विक्त भएका 47 सालदेखि अहिले 82 सालमा भएका राजनैतिक व्यक्तित्वहरू, सांसदहरू, ब्युरोक्राटहरू, कुनै पनि बिचौलिया र चाहिँ कुनै व्यापारीहरू जो भ्रष्टाचारमा लिप्त छन्, ती सबैको छानबिन गरेर कारवाहीको दायरा ल्याएर कानुन सम्मत अनुसार कारवाही गरेर उनको सम्पत्तिलाई जफत गर्ने र त्यो जफत गरेको सम्पत्ति त खरबौँको छ, त्यो जफत गरेको सम्पत्तिलाई अहिले जुन नोक्सान भएको छ नि, होटेल, सार्वजनिक व्यक्तिगत सम्पत्तिहरू, सार्वजनिक सम्पत्तिहरूलाई त्यो सम्पत्ति जफत गरेर यसलाई उद्धार निर्माणमा लगाउने।
हजुर।
त्यो पैसा नआउँदैसम्म नेपाल सरकारले विदेशीसित अनुदान कहीँबाट गरेर यसलाई अर्थतन्त्रलाई चलायमान गर्नलाई, ती इन्फ्रास्ट्रक्चरलाई पुनर्स्थान गर्नको लागि सहयोग गर्ने, भोलि आएको पैसालाई ऋण तिर्ने धेरै उपाय छन्। अब जहाँ तक अब संविधानमा धेरै त्रुटिहरू छन्, यसमा धेरै छिद्रहरू छन्, त्यही आज भ्रष्टाचारलाई चाहिँ कुशासन ल्याउने र त्यसलाई चाहिँ निरन्तरता दिने पनि यस संविधानमा भएको कमजोरी हो। संविधानमा भएको कमजोरीले नै राज्य सत्तालाई चुनावी माध्यमबाट कमचुट गरेर कानुनकै चाहिँ आवरण ओढेर देशलाई लुट्न पाउने भएको हुनाले त्यो लुट्ने यो छिद्रलाई ल्याउन संविधान संशोधन गर्नुपर्छ। कसरी गर्ने त? यत्रो संविधान सभाले ल्याएको यत्रो यति वर्षको आन्दोलनबाट आएको संविधान यसलाई पुरै पनि खत्तम गर्नु हुँदैन। यसमा भएका छिद्रलाई अब राजनैतिक सहमति चाहिन्छ। त्यसै हुनाले मैले युवा साथीलाई के भनेको छु, बाबु तिमीहरूले पनि उत्साहसहित यो राख, भ्रष्टाचार अब चाहिँ मान्छेलाई चल बनाउने मौका नदेऊ, त्यो हिजोका बदमासहरूलाई चल बनाउने टाउको उठाउने मौका नदेऊ, त्यसमा तिमीहरू चाहिँ खबरदारी होसियार गरेर जगाऊ।
समाजै सजग हुनु पर्यो। त्यो सजगताको कुरा राख्छ, मैले हजुरलाई ठ्याक्कै यहाँ रोकेँ।
तर
त्यो सजगताको कुरा भोलि चुनाव मार्फत आउला। यी राजनीतिक दलहरूलाई अहिले नै यत्रो धेरै कुण्ठा परिसक्यो, आत्मालोचना गर्न उनीहरू तयार छैनन्, हामीले गरेनौँ ए बाबा, त्यस कारणले त जनविद्रोह भयो भन्नेतर्फ उनीहरूको त्यो छैन ए भन्ने खालको आवाजहरू अहिले सुरु भइसक्यो। कतिपय त सरकारको उचित्व काटिरहेछन्, कतिपय विभिन्न अडियो हालिरहेछन्, कतिपय के कतिपय के, यी अनेकन कुराहरू छन्। हामीले गर्न सकेनौँ, हाम्रो कारणले हुन सकेन, त्यो पार्टीभित्र अथवा यो समग्र प्रणालीभित्र युवाहरूले गरेको विद्रोहको चाहिँ आवाज सम्बोधन गरेर हामी जानुपर्छ भन्नेतर्फ गएको जस्तो पनि देखिँदैन।
कतिपयले चाहिँ जानुपर्छ भनेर आवाज पनि दिएको छन्, त्यो फरक छन्। तर यहीँनिर डाक्टर साहब त्यो जनविद्रोहको रापताप, उनीहरूको आशा अपेक्षा एकातर्फ छ, पुरानाहरूको चाहिँ एहे यहाँ यिनीहरू आएर भोलि हडप दिने हुन् कि, हामी लाई विस्थापित पो गर्ने हुन् कि भन्ने उनीहरूको तिगडमबाजी अर्कोतर्फ छ। यो बिचको मिटिङ पोइन्टमा यो सरकार छ। अब यसलाई 6 महिनाभित्र चुनाव गर्न पर्ने परिस्थिति पनि छ। प्राविधिक, आर्थिक लगायतका पक्ष पोषणबाट हिसाबले चुनाव गर्न पर्ने विषय, चुनावको मिति घोषणा भइसके पछाडि मतदाता नामावली लगायतका कुराहरू अड्केलान्। अब अहिले त धेरैलाई लाग्ला, अब यिनीहरूलाई पछाड्न त मत हाल्नुपर्छ भन्ने लाग्ला नयाँलाई पनि, तिनलाई समेटिने पर्ने विषय र 6 महिनाभित्र निर्वाचन आयोगले अनेकन कैयन तयारीहरू गर्नु पर्ला, के गर्नु पर्ला, त्यसलाई पनि त्यो कार्यान्वयन तहमा लिएर जानुपर्ने विषय, आर्थिक विषयहरू पनि यसमा जोडिन्छ। यी तमाम चुनौती चाहिँ कस्तो छ डाक्टर साहब?
तपाईँले लामो क्वेसन त राख्नुभयो, म जवाफ दिने प्रयास गर्छु। एउटा कुरा के छ भने अहिलेको सरकारलाई बडो चुनौती छ। सुशीला कार्की आएकी थिइन्, उनी राजनीतिक ब्याकग्राउन्डबाट आएका व्यक्ति होइनन्, न्यायिक हुन्, एउटा निष्पक्ष छवि भएर उनले सबैको सरसल्लाहबाट निष्पक्ष भएर काम गर्न सक्ने क्षमता छ भनेर जेनजीले उनलाई ल्याएको अवस्था छ। जेनजी सङ्गठित रूपबाट चाहिँ नेपाल अधिराज्यबाट सञ्जाल छैन। सञ्जाल भएको भने त नेपाली कङ्ग्रेस, एमाले र माओवादी नै हो। र एउटा कुरा फेरि व्यवस्थित हामी मान्नै पर्छ, यदि अब जनता यो दायित्व नागरिक समाजलाई पनि आयो, अब 6 महिनापछि निर्वाचन हुँदैछन्, नयाँ पुस्ताले नयाँ तरिकाले जाउँ भनेर उनीहरूले चाहिँ आन्दोलन गरेर त विस्थापित गरे, तर अगाडि गन्तव्यमा पुर्याइसकेका छैनन्, चुनाव हुँदैछ। यदि जनताले यो घटनाक्रमलाई बुझेर फेरि त्यही पुरानो पार्टीलाई नै भोट पनि दिन सक्छन्। बहुदल यो स्वतन्त्र निर्वाचन प्रणालीको राम्रा फाइदा र नोक्सान पनि छन्। भोलि यही पार्टी पनि आउन सक्छन्, ले बहुमत पनि पाउँछ, तर यो चेनलाई पनि फिर्ता पनि गर्न सक्छन्।
हो
त्यो चुनौती छ, त्यसलाई त हामी राजनीतिमा बसे त्यो चुनौती स्वीकार गर्नुपर्छ। तर त्यो चाहिँ किन हुँदैन भने हुन सक्थ्यो होला, किनभने जनताले यति आजित भएका छन्, यी नेताहरूले भ्रष्टाचार गरेर देखिहाल्नु कति पैसा लुटेका रहेछन्, कति ठाउँ खाएका रहेछन्, देखेपछि यति जनता आजित छन्, अब झुक्क्याएर पनि जनता झुक्किने अवस्थामा छैनन्। त्यसै हुनाले आज जेन जेन आउनुभन्दा अगाडि त्यो नयाँ परिवर्तनको पुस्ता त पुरानो पार्टीले गरेन, उनीहरू त एक पुष्ट भएर आफू मात्रै जनताको भावनालाई नै ख्याल नराखिकन आफू बढेका थिए। त्यसैले रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि त जनताहरू गएका थिए नि त, तिनीहरू धेरै मत गएको थियो। तर अब जेन जेन आएपछि त्यो जम्मै यता फर्किए कि राष्ट्रिय स्वतन्त्र पार्टी सङ्गठित भएर गए पनि त्यसले पनि गरेछ, त्योभन्दा पनि बढी अग्रगामी छलाङ मार्नुपर्छ भनेर जेन जेन आए सबै आएका छन्। तर युवा पुस्तालाई जिस्काउने काम चाहिँ नगरौँ है। अहिले पनि यो उठायो भने युवा पुस्ता जिस्काउने हो, जिस्कायो भने युवा पुस्ता सडकमा आइसक्यो भने फेरि अर्को आन्दोलन हुन सक्ला, अर्को आन्दोलन भयो भने मिलिट्री आउन सक्ला, मिलिट्री आयो भने योभन्दा नि नराम्रो अवस्था मान्छे मर्न सक्ला, राज संस्था पनि आउन सक्ला, राजतन्त्र पनि आउन सक्ला, यो पनि खतरा छ।
ए त्यही भएर सम्माननीय राष्ट्रपतिको एउटा विज्ञप्ति
ओहो प्लिज अब यो चाहिँ नगरौँ। अब भनेको मतलब बरु जे छ्यामा गल्ती छन् त्यसलाई सुधारौँ, अब युवाले पनि सम्मान गरौँ, पुरानो पार्टीलाई झडौँ, पुरानो पार्टीले युवाकोलाई चाहिँ जुन चाहना छ त्यसलाई चाहिँ सम्मान गर्ने, स्वीकार गर्ने। अब नयाँ तरिकाबाट हातै मलो गरेर जाउँ, संयुक्त राखौँ। यो संविधानमा धेरै संशोधन गर्नु छ, सहमति नै हाम्रो अन्तिम लक्ष्य हो। धेरै संविधान हामीले सहमतिमा ल्याएका छौँ। हिजो सहमति हुन्छ भने आज हुन किन नसक्ने?
हो त,
अब अन्ततको त के छ हरिजी भने यी नेता पनि भोलि बुढे हुने हो, म पनि बुढो हुने हो नि त।
हो हो हो
गर्ने त युवाले नै हो बाबा। आजका 10 वर्ष 17 वर्षको युवा 10 वर्षपछि 67 वर्ष पुग्छन्, यिनीहरूले गर्ने हुनाले युवाको गतिलाई बढ्ने कुरा त रोक्नै हुँदैन। कुनै पनि बुढाले रोकेर मै शासन गर्छु मै खान्छु भने 80 वर्षको शेरबहादुरजीले अब के गर्ने भने अब 76 70 वर्षको चाहिँ अब प्रचण्ड 20 72 73 भएकोले केपी शर्माले 72 73 भएको,
किनभने उहाँहरूलाई टेस्ट भइसकेको भएर, नभएको भए पनि फरक हुन्थ्यो होला। तर खैर डाक्टर साहब, यहाँनिर त्यही तमाम चुनौतीहरू देखेरै हो त सम्माननीय राष्ट्रपतिको एउटा विज्ञप्ति कि संसदीय प्रणाली बचेको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र कायम छ, संविधान पनि बचेको छ, 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर पनि पाएका छन्।
तर मलाई
बडो जुक्तिले प्राप्त अवसरको सदुपयोग गर्दै जनता रिजाउ र आफैमा सम्हालिँदै फागुन 21 को चुनावमा लाग भनेर उहाँले एउटा
कस्तो खतरा कुरा, सही कुरा। जुन बेला आन्दोलन भयो, जब कर्फ्यू लाग्यो, जब जम्मै सत्ता भयो, यी नेताहरू आए, यी नेताहरूले ए बाबा देश चाहिँ ठुलो भड्कालोमा पर्न खोजेको छ, 2 दिन भयो सरकार पनि छैन, मिलिट्रीले शासन गरिरहेछ, सीमानामा अरू विदेशी शक्तिका सैनिकहरू परिचालन भइरहेछन्, यहाँ जे पनि हुनसक्छ, सैनिक शासन पनि आउन सक्छ।
अरू चाहिँ विद्रोह भएर माराकाट पनि हुनसक्छ भन्दाखेरि त्यो अवस्थामा यी नेताहरू कहाँ लुके? ल भए मन्त्री भए, प्रधानमन्त्रीलाई त सेनाले बचाउन लगे, अरू त थिए नि त, सोसियल मिडियामा राख्न सक्थेन। ए बाबा कर्ता त्यो बेला चुप्ला बस्ने, त्यस्तो प्रतिकूल अवस्थामा प्रधान राष्ट्रपतिलाई नै मार्ने धम्की पनि आइसकेको छ कि भन्ने थियो, सैनिकले राजीनामा गर भन्ने थियो, सैनिकले के गर्छ यस्तो तपाईँ हामीलाई डर थियो, हामी घर आफ्नो जल्ला कि अर्को जल्ला कति डर थियो, कति त्रासको वातावरण थियो। हेर्नुहोस् त्यो बेलामा राष्ट्रपतिले यति बुद्धि पुर्यायो, हाम्रो प्रधान सेनापतिले यति संयमपूर्वक काम गरे, उनीहरूलाई सलाम गर्नुपर्छ। र साथसाथै उनीहरू यस्तो उग्र भएर जनता भएको होइन हामीलाई यो संविधान चाहिँदैन, यो खारिज गरेर नयाँ अन्तरिम संविधान ल्याए पनि त भन्न सक्थ्यो नि, जो पनि सक्थ्यो भने युवाहरू कति म्याच्योर रहेछन्। हामी शासन गर्न आएको छौँ भने यस्तो परिस्थितिलाई बिर्सिदिएर आज एउटा चाहिँ हिजो भत्ता खाएर बसेका मान्छेहरूले आफ्नो भत्ता आफ्नो सुविधा जाला भनेर संविधानको अलाएर संविधानको धारा 76लाई र कायम गर्नुपर्छ, संसद यो पुनर्स्थापना गर्नुपर्छ भनेको नै हामीले खाइआएका थियौँ। यो आन्दोलनले हाम्रो जम्मै हेजिमुनी सिद्धियो, नकाब चाहिँ संविधान बचाउने भन्ने, तर त्यसको परिणति के भने आफू सत्तामा आउने र फेरि युवालाई पछाडि धकाल्ने छन्। यो जनताले बुझेका छन्। यति भन्दै गर्दा नबोल भनेर त पाइएन है, उनीहरूले बोल्न पाउनुपर्छ, लेख्न पाउनुपर्छ, जनताले अब जाँच गर्नु र स्वतन्त्र रूपबाट बोल्न पाउनुपर्छ, शान्तिपूर्ण उनीहरूले आन्दोलन जुलुस पनि गर्न पाउँछ शान्तिपूर्ण, तर काम चाहिँ गर्न पाउनु गर्नु।
होइन, उहाँहरू बोल्ने सबैको अधिकार छ होइन, राजनीतिक दलहरूको कामै त्यही पनि त हो, आफ्नो एजेन्डा जनतामा लान त पाउनु पर्यो नि।
तर त्यो गरेर आयो भने हेर्नुहोस्, म त विनम्र अनुरोध गर्दछु, प्लिज सहकार्यमा जाउँ, प्लिज संहिता राखौँ। यो देशले एउटा मौका पाएको छ, अब अगाडि बढौँ, गाडी अगाडि बढिसक्यो, यसलाई एक्सिडेन्ट हुन नदिनुहोस्। म पुराना पार्टीहरूलाई पनि भन्न चाहन्छु, उनका नयाँ युवा पुस्ता नेताहरूलाई पनि भन्न चाहन्छु, स्वयं युवा नेताहरू, यो जनजीका नेताहरूलाई पनि अब तिमीहरूको जिम्मेवारी आएको छ, तिमीहरूले सत्ता शक्ति मात्रै पाएको छौ, शक्ति पाए जिम्मेवारी र अब एकदम सही तरिकाबाट बडो संयमित भएर कसैलाई गाली गलत नगरिकन, कसैलाई दुई बदला लिने भावना नलिकन, प्रतिशोधको भावना नराखिकन अगाडि बढौँ। यो देश बनाउने हो। 5 वर्षमा एउटा सुन्दर एकदम अर्थतन्त्र चलायमान भएको धनी देश भनेर यो समृद्ध देश भन्न सक्छौँ। अहिलेको अवस्था हो। अब जाउँ, देशले एउटा मौका पायो, पार्टी पनि सुधार हुन पाउने, भ्रष्टाचारीलाई पनि एउटा केही आदेश भयो भने ए मौका पाएर आँखा चिम्लेर नखाऊ है, कुनै कालखण्डमा गएर जनताले हेरेका हुँदैछन्, तिनीहरू तिमीलाई कारबाहीको दायरा ल्याउँछु भनेर सबैको मुटु हल्लिएको छ। तर अब चाहिँ ढिलो के नगरौँ, तुरुन्त नै सरकार गठन भएपछि हाई स्तरीय भ्रष्टाचार निवारण आयोगको कमिटी बनाइसकेपछि यी सबै नेताको त छ पत्र पाठेपछि त अनुसन्धानको दायरामा आए
अब डाक्टर साहब यहाँनिर टेक्निक ग्राफ सक्छ, जस्तो यो सरकारले आयोग गठन गरिदियो, त्यो त सरकारलाई अधिकार छ, तर यो सरकार आफैमा अन्तरिम छ, यसले राजनीतिक र दीर्घकालीन महत्त्वका कुनै पनि निर्णय गर्न पाउँदैन अन्तरिम भन्ने खालको कुराहरू गरिन्छ। त्यसले आयोगै गठन गरिदियो भने पनि अख्तियारको भूमिका के हुने, यसले यस्तै विषय फेरि भोलि अदालतमा प्रश्न उठ्ने, त्यस पछाडि त्यो खारेज गर्नु पर्यो भनेर हिजो साई भ्रष्टाचार निवारण आयोग टाइपको त हुँदैन डाक्टर साहब यो
होइन होइन होइन। अब के गरिन्छ भने यो त जनताकै म्यान्डेटबाट आएको नि, जनादेश त छ नि त। यो गर्दाखेरि राष्ट्रपति र चाहिँ केवल जिन के अरे जिन के अरे जेनजी र सेनापति र राष्ट्रपति मात्रै होइन, राजनीतिक दलका व्यक्तिहरू, कानुनविदहरू, सभामुखहरू, पार्टीका व्यक्तिका चाहिँ प्रतिनिधिलाई बुझेर सबैको सहमति त भएको त राष्ट्रपतिको आदेशमा छ नि।
जेनजी।
अब यो भइसकेको हुनाले अब के गरौँ भने यो आयोगले गठन गरेपछि अब यो सरकारले के गर्छ भने नियुक्ति गर्छ, पुनर्नियुक्ति पनि गर्न सक्छ। अब यसलाई चाहिँ विशेष अवस्था कानुन अध्यादेश जारी गरेर सबै अब यो अख्तियार दुरुपयोग आयोगमा नयाँ निष्पक्ष व्यक्ति भए राखौँ, न्याय परिषदमा नियुक्ति गर्ने, अब अदालतमा पनि अब सुधार गर्ने। किनभने योभन्दा दुई पटकको आन्दोलनमा 47 सालको आन्दोलन र 63 सालको आन्दोलनमा अदालतमा आक्रमण भएको थिएन, किनभने त्यो बेला अदालत एकदम स्वच्छ थियो, जे पनि निष्पक्ष काम अलिअलि कमी कमजोरी भए पनि धेरै स्वच्छ काम गरे। तर अहिले त अदालतमा, उच्च अदालत, जिल्ला अदालतमा गर्न नहुने काम गरे, गर्नै हुन्थेन, तर गर्नु त गरे नि। त्यहाँ केही राष्ट्रिय तत्त्व पनि छिर्या होलान्, तर केही चाहिँ आक्रोशले पनि जनताले गरे नि। यो अदालतले राष्ट्र खालि पोलिटिक्सका एउटा प्रभाव भएर के अरे न्याय होइन आफ्नो स्वार्थलाई गरे, यो अदालतमा चाहिँ आक्रोश व्यक्त त्यसलाई त्यस अर्थमा बुझौँ भनेपछि अब रूपान्तरण गरौँ। त्यसैले संविधान परिषद, न्याय परिषदलाई परिवर्तन गरेर यी न्यायाधीशहरूलाई बहिर्गमन गराउने, सर्वोच्चमा व्यापक सुधार गरौँ, तर त्यो कानुनसम्मत तरिकाबाट। उच्च अदालतमा झोले बनाइएका राजनैतिक नियुक्तिका न्यायाधीशहरूलाई पनि हटाएर नयाँ सिजफायर ल्याउँ, त्यसपछि यो गरेपछि उच्च स्तरीय छानबिन आयोग गठन गरेपछि सबैको कति सम्पत्ति कसले गरेको जम्मै कारवाही हुन्छ। अनि त्यसपछि अख्तियार या अनुसन्धान कार्यालय दिएपछि भ्रष्टाचारको कुरा बढिहाल्छ नि, त्यो 3-4 महिनामै गर्न सकिन्छ। जब यो अनुसन्धान गरेर बयान लिन थालिन्छ नि 90% यिनीहरूको चाहिँ चुरफुर्ती घट्छ। अनुसन्धानमा आइसक्यो नि, अब हेरौँ तिमीहरू राजनीतिमा आउने पनि यो अनुसन्धान गरेर तिमीहरूको छानबिन भएर तिमीहरू स्वतन्त्र भएपछि आऊ भन्ने पाइयो नि त जनताले। अब जनता हेरिरहेका छन् कि तपाईँका मिडिया छन्, अब यसरी झुक्क्याएर झुक्काउने कुरै छैन। उनीहरूले पनि राजनीति गर्नु पर्यो होला, गर्छन्, यो कुरा केही होइन। जहिले पनि यो प्रसव वेदना भन्छ के, यत्रो हिजो एउटा गलत प्रक्रियाबाट शासन पद्धतिलाई सोसेर भएका व्यक्तिलाई ढाल्दाखेरि त त्यसको प्रसव वेदना त हुन्छ नि। एउटा नयाँ बच्चा जन्मिएको छ, यसलाई हुर्काउनुपर्छ, गाह्रो हुन्छ, निमोनिया लाग्ला, बिरामी होला, तपाईँ हामीले चाहिँ हुर्कायौँ भने हुर्किन्छ। अब अगाडि बढ्यो, पछाडि हट्दैन। अब सहकार्य, सहिष्णुता, आपसी विश्वास गरौँ। देश सबैको हो। नेपाली कङ्ग्रेस, एमाले र माओवादीले के भ्रष्टाचारलाई अन्त्य गर्छु भन्ने चाहेका छैनन्? के सुशासन ल्याउन चाहेको हो र? चाहेका हुन्। खालि मोडालिटी संसद विगत कायम गरेर स्थापना गरेर त्यही लक्ष्य प्राप्त गर्न पाइन्छ भन्ने उनको भनाइ। युवाले हुन सम्भवै छैन। त्यत्रो 20 वर्ष नगरेका नेताले अब सुध्रेर छैन, अब यही तरिका ठिक छ भनेको कुन चाहिँ ठिक होला त भन्नुहोस् त। अब यिनीहरूले अहिले गरेको चाहिँ अन्तिम परिवर्तन ठिक छ कि त्यही संविधान गयो भने जान सक्ने विश्वास छ र त्यो संविधान 76 अनुसार गर्न सकिन्छ? छैन। 76 अनुसार यही प्रक्रियामा आउनु पनि कहीँ न कहीँ सहमति त हुनैपर्छ। जेनजी र पोलिटिकल पार्टीको सहमति हुनु छ भने जब त्यो सहमति त्यहाँ जानु छ भने यहीँ गरिदिए भइहाल्यो नि त, यहीँ गरिदिउँ नि त। अब होइन, यो चाहिँ बढी नोक्सान कम हुन्छ, त्यहाँ गयो भने बढी नोक्सान हुने गाह्रो हुन्छ, झन् बढी दुर्घटना हुने समस्या भने त्यो सहमतिमा हो, आफ्नो सहमति नै हो नि भन्ने मात्रै मेरो भनाइ
हजुर हजुर डाक्टर साहब। डाक्टर साहब, अब जस्तो यो केन्द्रको प्रतिनिधि सभा मात्रै विघटन भयो, केन्द्रको भन्दा पनि हो, प्रादेशिक संरचनाहरू यथावत छ, राष्ट्रिय सभा यथावत छ।
हो।
सरकारले अध्यादेश मार्फत अघि हामीले भनेका जे जे कुराहरू छन्, अपेक्षाका जे जे कुराहरू छन्, त्यो भटाभट काम गर्न सक्छ, अधिकार हुन्छ सरकारलाई, मजाले काम हुन्छ।
अब गाह्रो चाहिँ अब यही छ अहिले, यी धेरै कुरा, यी बाहेक अरू पनि धेरै कुराहरू छन्, त्यसलाई अब जम्मै कुरा गर्दा खोल्दाखेरि जम्मै कुरा खोज्दा एउटा पनि पाइँदैन। अहिले के गरौँ भने सरकार गठन होस्, स्टेबिलिटी ल्याउँ, राजनीतिक पार्टी जुन विरोध गरेको छ त्यसलाई पनि एउटा चाहिँ थामथुप गर्नेतिर लागौँ, राजनीतिक रूपबाट शान्तिपूर्ण रूपबाट उनीहरूलाई पनि सम्झाउँ, ए बाबा हामी तपाईँहरूका विरोधी होइनौँ, तपाईँले गर्न नसकेको तपाईँका हुन त नेपाली कङ्ग्रेस एमाले मात्र राम्रो मान्छे छ नि त, उनीहरूले परिवर्तन गर्न खोजेको त पार्टीबाट फालिएका छ नि, तिमीहरू फेरि भित्र आऊ, ती पुराना पार्टीलाई राजनीतिबाट जानु चाहिँ ऊ चाहिँ राजनीतिबाट के लिनु हुन्छ रिटायरमेन्टलाई के भन्छ भने अवकाश गर्ने उनीहरूलाई पठाउँ।
छन्। अवकाश।
केपी शर्मा ओली, शेरबहादुर देउपा र हुन त यति पनि भन्नुपर्छ, मलाई लाज मान्नु हुँदैन है, यिनीहरूले भ्रष्टाचार लिप्त भए, तर यिनीहरूको पुरानो इतिहास छ है। पञ्चायतलाई फालेर राजतन्त्रलाई फालेर यो गणतन्त्र ल्याउनुमा त उनको पनि योगदान छ, माधव नेपाल, प्रचण्ड सबैको छ, तर त्यसको भाग ल्याएर गलत रूपबाट खाए। अहिले खाएको चाहिँ हामी उनीहरूलाई चाहिँ तिरस्कार गर्छौँ, तर उनीहरूको हिजो योगदानलाई हामी चाहिँ इन्कार गर्छौँ।
अनि त्यस बापतको उहाँहरूले त फल भोगिसक्नुभयो त, 52 साल यता, 48 साल यता,
त्यसै हो यो। त्यसैले यति चाहिँ नगरिदिएको थियो, पिट्ने नै काम चाहिँ नगरिदिएको भए हुन्थ्यो। किन पिट्नु गरेको जुन शेरबहादुर उहाँको श्रीमतीलाई अरूलाई गरेको पिट्ने काम गरेको राम्रो होइन, किनभने उनीहरूले ल्याउनु पऱ्यो भने कानुनी दायरामा ल्याए भइहाल्यो नि।
त्यो त गलत भयो।
हामी त रुल अफ ल, रुल अफ लमा मान्ने होइन नि, कङ्गारो कोर्ट मान्ने मान्छे हो नि, rule of law rule of law होइन। तर आन्दोलन भनेको यही रहेछ, जब जनता आक्रोशित भएर भित्तामा पुर्याइएन, एउटा बिरालोलाई पनि चारैतिर कोठा बन्द गरेर त्यसलाई चाहिँ निकास दिएन भने उसले तपाईँकै घाँटी समात्छ, तपाईँले मारेको छ भने चाहिँ आन्दोलन पनि त्यही हो, सबैतिर भित्ता बन्द गरेर
त्यसो भए अहिले नेताहरूमाथि, अब नेताहरूमाथिका कुटपिट अथवा जे भयो त्यो चाहिँ नेताहरूले आजको दिनसम्म बिरालो भित्र राखेर त्यसमाथि झम्टेको परिणामको बिरालोले घाँटी समाते परिस्थिति हो।
त्यही हो, त्यो त हो नि। बोलेपछि त कहाँ के मुद्दा लगाइदिइहाल्ने, हुँदा हुँदा बोल्यो भनेर जनतालाई सडक त दिएन दिएन। सोसियल मिडियामा बोल्न खोज्दा पनि सोसियल मिडिया पनि बन्द गरिदियो। हेर्नुहोस् त, बाहना चाहिँ के दर्ता गरेन भनेर, किन निपो बेबी निपोको कुरा देखाइयो। अहिले पनि अहिले जम्मै कसै कसै छोराको फोटो आइरहेको छ होइन, उहाँ चाहिँ ब्याङ्कमा अहिले बाबुआमा यहाँ यस्तो हालत छ, छोरा चाहिँ उहाँ चाहिँ एस गरेर बसिरहेको छ। हेर्नुहोस् अहिले भर्खर मैले हेर्दै थिएँ, कुन कुन पार्टीको नलिउँ, त्यो त हो नि त, लुटेका त रहेछ नि त, प्रशस्त अरबौँ खरबौँ रुपियाँ त लुटेर खाएका रहेछ नि त।
हजुर हो।
त्यो कुरालाई बिर्सिदिने। अब संविधान पनि ठुलो हो, राष्ट्रलाई अगाडि बढाउनु पनि ठुलो हो, ए ब्यालेन्स गरौँ त। 100% संविधान उल्लङ्घन भएको त होइन होला नि त। सुशीला कार्की आउँदा 100 हो, केही उल्लङ्घन भए होला नि, तर त्यो उल्लङ्घन भएको केही उल्लङ्घन मिनिमम उल्लङ्घन भएको कारणले अग्रगमन जाँदा देशले जति हित र भलाइ देशको छ, जनतालाई छ, त्यही 76मा फर्किँदाखेरि यथास्थिति जाँदा हित र भलाइ हुनै देखिँदैन, त्यति नै हो।
अब ब्याक फर्किन सक्ने अवस्था छैन। युवाहरूले अपेक्षा राखिसके, चाहना समाज परिवर्तनको कुराहरू भयो, भ्रष्टाचार शून्यका कुराहरू भयो भने यो परिस्थितिमा सर्वपक्षीय सुधारको बाटो, त्यो चुनावै
जानै पर्छ नै भइ घोषणै भइसक्यो सर, चुनावको घोषणै भइसक्यो। अब चुनावको अल्टरनेट बरु 6 महिनामा चाँडोभन्दा चाँडो सम्पन्न गरौँ। अब चुनाव गर्नुपर्ने या नपर्ने भन्ने गरे बरु हुनसक्छ भने अब अर्को सहमति गर्ने यो संविधान कति हदसम्म संशोधन गर्ने, कति हदसम्म लिलाम गर्ने कुरा चाहिँ सर्वदलीय छलफल गरेर एउटा कुरा नमान्नु, के नमान्नु भने सुशीला कार्की भनेको कसैलाई सिद्ध्याउनलाई कसैको लागि फाइदा दिनुको लागि आएकी होइनन्,
देश बनाउन आएको।
बनाएकी हुन् र बनाउनलाई उनी एक्लैले होइन, सबैको सहयोग मागेकी छन्। त्यसरी नेपाली कङ्ग्रेस, एमाले र माओवादी लगायत अन्य दलले पनि, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य दलले पनि सहयोग गरौँ। त्यो गऱ्यो भने भोलि चुनाव जित्नलाई उनीहरू पनि सहज होला, न त यसो गऱ्यो भने भोलि चुनाव त सफा नै हुन्छ। हुँदा हुँदा ती ठुला नेताले गर्दा साना इमर्जिङ पार्टीका नेता, युवा नेतालाई पनि बिगारिदिनु भयो। युवा नेता होसियार हुनुपर्छ। गगन थापा, भट्टराईजी, योगेश भट्टराईजी, देवेन्द्र पौडेल जस्ता युवा सशक्त नेता आइसके, कति राम्रो हृदय रहेछ। हामीले गल्ती गऱ्यौँ, अब यो पार्टीमा परिवर्तन गरौँ, जनताको चाहना र युवा जनतालाई हामी चाहिँ छेक्नु हुँदैन, सँगसँगै जाउँ, कति राम्रो कुरा हो। देश त यिनीहरूको हो नि भोलि बाबा। त मेरो 67 वर्ष पुगिसक्यो सर। र म एउटा कुरा भन्छु फेरि, गान्धी पण्डितले कुनै पक्षको लागि बोलेको होइन, म जेनजीको पक्षको होइन। भला मलाई त्यो संविधानमा जुन शुक्रबारमा जब राष्ट्रपति संविधान यो संसदलाई कायम गर्ने भन्ने, जेनजीले पहिला चाहिँ संसद विघटन गरेर प्रधानमन्त्री नियुक्त गर्ने जुन डेडलक हुँदा मैले बिहान चिठी लेखेर स्टार्ट लेखेँ। मैले राष्ट्रपतिसित पनि 15-20 मिनट कुरा गर्ने र उहाँको सल्लाहकारसित कुरा गरेँ, राष्ट्रपति स्वयंसित गरेँ। त्यसपछि जेनजेका नेताहरूले पनि 7 जना नेताले पनि टेलिफोनमा राखेर मलाई सुझाव दियो। मैले केही खाका राखेर सहयोग पनि गरेँ। त्यो गरिसकेपछि केही डेडलक पनि आएको थियो। भला मैले दिएको सल्लाह अनुसार नै हुबहु भएन, अब हुन्छ त्यहाँको के परिस्थिति, तर यति विषम परिस्थिति थियो कि योभन्दा राम्रो उत्तम उपलब्धि थिएन। आज यति भएपछि भन्न त जसले पनि सक्छन्। राष्ट्रपति यति प्रेसर हुनुहुन्थ्यो बिचरा, उहाँलाई ज्यानको खतरा थियो, के हुन्छ थाहा थिएन, हामीले भेट्न पनि पाएको थिएनौँ। उहाँ यति धेरै प्रेसरमा हुनुहुन्थ्यो। मैले राष्ट्रपतिलाई सम्माननीयज्यू, तपाईँ प्रेसर नबन्नुहोस्, जनता तपाईँको पक्षमा छ, सेना इमान्दार जनताका सेना तपाईँको पक्ष वरिपरि छन्, डराउनु पर्दैन। तपाईँको विवेक, तपाईँ राष्ट्रपति होइन, राष्ट्रको पिता भएर काम गर्नुहोस्। संविधानको धारा 61 को दायित्व जिम्मा लिनुहोस्। त्यो दायित्व लिएर संविधानको धारा 273 र 305 लगायत अन्य धारामा टेकेर यसलाई निकास दिनुहोस् भन्नु थियो।
डाक्टर साहब, अब त्यसो भए यो वा त्यो बहाना होइन, राजनीतिक दलहरू अब सुध्रेर चुनावमा जानु पर्यो, जेनजी लगायतले उठाएका मागहरूसहित समाधान गर्नु पर्यो, तत्पश्चात त्यो राजनीतिक बिग्रेको यदि ट्र्याक छ भने त्यो लिकमा आइपुग्छ रेल पनि, र यी सबै संरचनाहरू कार्यान्वयन पनि हुन्छन्, फेरि पनि शासन गर्नेमा दलहरू नै आउने हो।
आउँछ। अब अर्को अल्टरनेटिभ सोचौँ। यो देशले अब यति हामी अरू कुरा सोच्ने हामीले उनै छैन, हामी धेरै गरिब परिस्थितिमा धेरै पछाडि अब विकास गर्ने हो, देशलाई उन्नतमा लाने हो, अब हुन्छ पनि। र जनतामा त्यो उत्साह छ। सबभन्दा ठुलो कुरो, म जेन जेन पुस्ताका ती नेतालाई म सम्मान गर्न चाहन्छु, ती शहीदप्रति म संवेदना व्यक्त गर्न चाहन्छु र हाम्रा युवा नेता अरू पार्टीलाई पनि म विनम्र विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूले पनि सहयोग गर्नुहोस्। र जनतालाई अब तपाईँको मिडियाबाट यी जनताको पनि दायित्व छ, नागरिक समाजको दायित्व छ। अब तपाईँको अमूल्य भोटलाई गलत तरिकाबाट एकछिनको भुलभुलैयामा परेर भोट दिँदा कस्ता मान्छे आउँदो रहेछन्, तपाईँको टाउकोमा कसरी प्रहार गर्दा छन् बुझ्नुभयो। अब चुनाव लड्दाखेरि भोलि एमाले उठाएको क्यान्डिडेट छ, तपाईँ नेपाली कङ्ग्रेसको छ भने यदि एमालेको क्यान्डिडेट राम्रो छ भने तपाईँले भोट दिन लाज मान्नुहुन्न। भोलि नेपाली कङ्ग्रेसले उठाएको क्यान्डिडेट राम्रो छ, एमालेको राम्रो छैन, तपाईँ चाहिँ एमालेको छ भने नेपाली कङ्ग्रेसको क्यान्डिडेट पनि दिनुहोस्। त्यो गऱ्यो भने प्रजातन्त्र सुदृढ हुन्छ। त्यो दायित्वबाट तपाईँ आँखा नमार्नुहोस्। आफू चाहिँ केही नगर्ने, आफू चाहिँ लापरवाही गर्ने, जनता र अरूले चाहिँ गर्दै गर्दै भन्न पाइन्छ। नेता जनताहरू तपाईँले बुझिसक्नु भएको छ, अब तपाईँ पनि धोकामा नपर्नुहोस्। यति नै हो मेरो भनाइ।
हस्, समय र संवादका लागि डाक्टर साहबलाई धन्यवाद।